नमस्कार अनि स्वागत अभिवादन छ आरपी सिर्जन वे टु सक्सेसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। आज यो एउटा भ्लग बनाउँदैछु म जाँदैछु अहिले एयरपोर्ट, सञ्जीव आउँदैछन्। अहिले लगभग कति बज्यो? अहिले ठ्याक्क 4 बजेर कति मिनट गयो देखिँदैन। अहिले भयो 4 बजेर 3 मिनट गयो, 4 बजेर 3 मिनट। कति बेलाको फ्लाइट थियो? हिजो बेलुका। म यहाँ गुगलमा खोज्छु आयो कि आएन plane. Google RA 230 flight status, Dubai airport खोजिरहेको छ अहिले यसले। फ्लाइट एयरलाइन्स डिले 3:35, 5 बजे रिभाइज टावर, मतलब 5 बजे आइपुग्छ अरे, 4 बजे भर्खर,
कसले भनेको थियो? अघिसम्म त 14 लेखाएको थियो, 4।
अहिले 5 बजे ल्याएको छ, 5 बजे आउँछ। अब 5 बजे आएपछि हामी जाने कि नजाने त? हामीसँग मामा हुनुहुन्छ, मामालाई मैले पनि लिएर जान लागेको, हजुर नजाने होइन, उहाँको दिदी चाहिँ सुतिराख्नु भएको छ, नजाने सञ्जीवको दिदी। यो मामा 5 बजे आउँछ अरे सञ्जीव त, हाम्रो मामा उहाँ चाहिँ।
हो त नि, हामी चाँडै आइदिएछ नि।
अब जाने कि के गएर घुम्ने दुबईतिर भिडियो बनाउने। आज यहाँहरूलाई राति दुबई कस्तो हुन्छ त्यो देखाउनेछु हामी। मामाले देखाउनुहुन्छ स्पेसल्ली कि मामाले गाडी चलाउने, म चाहिँ एयरपोर्ट टर्मिनल 2 मा हो सञ्जीव आउने। Map airport terminal 2 map TR terminal 1 terminal 2, okay terminal 2, terminal 2 arrival direction. बसमा जाने भने यो बसमा चाहिन्छ हामी 29 मिनट लाग्ने रहेछ ल यहाँबाट, 32 किलोमिटर। सपोज कोही हुनुहुन्छ बसमा जान चाहनुहुन्छ भने यस्तो भयो, बसमा यहाँनिर छ यतापट्टि साइडमा बसमा क्लिक गऱ्यो भने यहाँबाट पहिला हाम्रो मैले यहाँबाट 10 मिनट हिँडेर बस स्टेसनमा पुग्छु म अजमानमा, 10 मिनट हिँडेर। त्यसपछि यो बस स्टेसन भयो, त्यसपछि 138 B को चढेर म जान्छु यहाँबाट मुसला स्टेसन, होरालेन्ज जान्छ गाडी, त्यसपछि होरालेन्जबाट टर्न अफ 1बाट टर्मिनल एयरपोर्ट 2 मा जान्छ डाइरेक्ट। यो एउटा स्ट्याटस भयो। अहिले चाहिँ हामी आफ्नो गाडीमा जाने भएर अब यहाँबाट के गर्न सक्छौँ, ओके डिरेक्सन, त्यसपछि स्टार्ट। अनि मामा राति राति उठेर हिँड्दा कस्तो लागिरहेछ त?
गाह्रो छ नि भन्छ, अब निन्द्रा झुझु बनाउँछ चलाउँदा।
म चलाउँछु गाडी त, मेरो गाडी लिएर जानु।
ल हिँड्नुहोस्।
आज म गाडी चढाउँ न, कति साह्रो किनभने जहिले माथि तल जाने बेलामा अफिस जाने ढिला भए हुन्छ।
अलिक बिहारी छ पछाडि।
हो यो मामाको गाडी,
हो, यो हस्को गाडी क्युट है।
हाम्रो गाडी लिएर जाउँ,
कस्तो छ, के छ
राम्रो छ, हाम्रो लाम्चो छ, सुके सर्ट छ अरे नि।
हाम्रो गाडी लिएर जाउँ हुन्न? सुर्के सर
हजुर? कुन हो?
हाम्रो उता छ। यो रातिको दृश्य, रातिको भन्दा नि बिहानको दृश्य। अस्ति नैको चोटि हामीले एकचोटि जाँदाखेरि यहाँबाट बर्दुबई जाँदाखेरि चाहिँ राति थियो, देखिएको थिएन है। आज तपाईँहरूलाई हामी देखाउनेछौँ। तपाईँहरूले एउटा कुरा बुझिराख्नु भयो होला, भ्लग अलग अलग टाइपका हुन्छन्। यहाँ चाहिँ अँधेरो भयो है, ट्याक्कै एक्ज्याक्टली अँधेरो पनि सुनिरहनुहोस्। भ्लग अलग अलग टाइपका हुन्छन्। मेरो भ्लगमा मेन कुरो मैले फोकस केलाई गर्छु भने अलिकति इन्फर्मेसन, अलिकति जानकारीहरूलाई धेरै फोकस गर्छु, त्यो कारण हो। अब यो गाडी टुई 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 टुई। अब चाहिँ पेट्रोल हाल्न जान लाग्यो। यहाँ चाहिँ सेल्फ सर्भिस छ, मामालाई थाहा छ कि छैन मामा?
थाहा छ,
सेल्फ सर्भिस तपाईँले हाल्नुभयो?
जमाना पहिल्यै हाल्थेँ, अहिले त हाम्रो त बेलुका हालेकै छैन।
हजुरले गिफ्ट पाउनुभयो सेल्फ सर्भिस हालेर?
मैले त गिफ्ट पनि पाएको,
सेल्फ सर्भिस हालेर भएर एउटा गिफ्ट दिएछ भन्दालाई
हो?
मोबाइल होल्डर के गाडीमा।
मैले गरेर आएको छु। नेपाल जाँदाखेरि लानुपर्छ त्यो।
ए त्यस्तो दिन।
कहीँ छ यार, यही साइडमा।
शेख जायद रोड हो। पहिला यो रोडको नाम इमिरेट्स रोड थियो होइन, पहिला इमिरेट्स रोड थियो, अहिले चाहिँ बाइपास रोडको नाम इमिरेट्स रोड राखेर यसलाई चाहिँ शेख जायद रोड राखेको हो।
गाना सानो गर्नु न, अनि गाना मात्रै आउँछ।
ओके, अहिले गाना सानो गरेँ मैले। यो यसमा कतिवटा लेन छ टोटल?
1 2 3 4 6वटा छ, उता गएपछि 8वटा छ।
6वटा लेन छ क्या।
अलि अगाडि
उता गएपछि आठवटा चाहिँ योभन्दा पछाडि अजमानभन्दा आउनुभन्दा पहिला चाहिँ 3टा छ। अमल क्विन रासेल खामादेखि यो रोड सुरु हुन्छ। यो एउटा ठुलो रोड मध्येको यो रोड पनि एउटा हो। यसको स्पिड सार्जासम्म 120 छ, सार्जा गरिसकेपछि 110 छ। इन्फर्मेसन, मेरो भिडियोमा धेरै इन्फर्मेसन हुन्छ, त्यो कारणले मैले इन्फर्मेसन सेयर गरेँ। को लाइन चाहिँ मेट्रोको लाइन हो।
बुझिराख्नुहोस्।
यो चाहिँ दुईवटा लाइन छ, एउटा इतिसलात मेट्रो स्टेसनबाट जाने ग्रिन लाइन होइन यो चाहिँ, अर्को चाहिँ रेड राजिदियाको रेड।
यो ग्रिन रसिदियाको रेड।
अगाडिबाट लेफ्ट गएपछि हामी एयरपोर्टतिर पुग्यौँ।
ओ welcome welcome, नमस्ते।
आमा नमस्ते। चस्मा लगाइदिएको नि त।
ल अनि दियो अलिकति होइन, साइडमा राख्छु।
अँ नि 2 घन्टा।
ओके ल भयो त। अब यो चाहिँ हामी फर्किँदै गर्दा हो, सञ्जीवलाई लिएर फर्कियो अहिले। सञ्जीवलाई सोध्छन् मान्छेहरूले, उहाँ लाइभमा हुन्छ नि त, सञ्जीव पनि लाइभमा आउँछन्, थाहा छ कि छैन उहाँलाई।
थाहा छ मलाई।
पछि यो रोड हरेकचोटि ब्लक हुन्छ यहाँनिर। मिर्ती सिटी सेन्टर छ पछाडि, त्यहाँभन्दा अगाडि अगाडि छ नेसनल पेन्ट। यो लगभग राइट साइडमा सोनापुर एरिया हो। यो साइडमा दिउँसोतिर हरेकचोटि, मतलब यो बाटो यति यति फास्टमा हिँड्नै पाइँदैन कहिले पनि होइन। अहिले चाहिँ यति फास्टमा
दिउँसो पाइन्छ, इभिनिङ पाइँदैन।
दिउँसो पाइन्छ, साँझतिर पाइँदैन अफिस टाइममा। बिहानतिर चाहिँ यो लेफ्ट साइडको जो जुन बाटो छ त्यो पाइँदैन।
110मा कहाँनिर हो?
नर्मली अहिले प्राइस कति छ खानाको?
कमल भन्ने भक्तपुरमा के
अहिले खानाको प्राइस कति नर्मल्ली नेपालमा?
सादा खाना 180 हो,
सादा खाना कति महँगो छ कता बसपार्कतिर।
180 होइन र?
त्यही पनि के दिन्छ, यति थोरै साग दिन्छ, यति मुलाको अचार दिन्छ, काउलीको एउटा चाना र आलुको एउटा टुक्रा हुन्छ है मामा। सादा खाना भनेर त घिउ सिउ पनि दिँदैन अलिकति, त्यत्रो पैसा लिएपछि
त अगाडि होइन, कस्तो बिर्सिरह्यो।
कति सालपछि आएको
अनि सञ्जीव कस्तो लागिरहेछ तिमीलाई
एकदम गर्मी लागिरहेको
अन्त ठिक छ त, चिसो भइरहेछ अन्त।
अहिले? बिहान पनि गर्मी छ छैन? हामी सञ्जीवलाई लिन जाने बेलामा चिसो राति थियो, अहिले उज्यालो भयो है।
शीतल एकदमै।
यो त शीतल हो।
त्यो पछि मान्छेहरू हेर्नु न बाटोमा बसेर एक्सर्साइज गर्दै गयो।
सञ्जीवको ब्याग, ल सञ्जीव यो ब्याग त छोड्दै छोडेन यिनले कहिले पनि।
च्याप्पिन लागिसक्यो छोडे।
यो नेपाल हुँदा पहिलाको हो।
यो
पहिला बल खेल्न जाँदाखेरिको ब्याग हो यो।
आजको क्यामेराम्यान चाहिँ मामा हुनुहुन्छ। अब कस्तो भिडियो खिच्नु भयो थाहा हुन्छ, मामाको क्वालिटी थाहा हुन्छ आज भिडियो खिच्ने क्वालिटी कस्तो गरेर
कसले खिचिरहेछ भने त यहीँबाट थाहा हुन्छ नि।
होइन। अहिले चाहिँ मैले खिच्या हो, नत्र योभन्दा पहिला चाहिँ मामाले खिचिरहनु भएको थियो। यहाँनिर पार्किङ थियो अहिले भर्खरै, त्यहाँनिर यहाँनिर पार्किङ गर्न मिल्दैन जस्तो लाग्यो, मिल्दैन किनभने यहाँ पार्किङ गरेर पछाडि एउटा गाडी छ, निस्किँदैन। ओके पछाडि हेर्नु पऱ्यो, पार्किङ गर्छ यस्तो हुन्छ हेर्नुहोस्, पार्किङको हुन्छ नि समस्या कि टेन्सन के टेन्सन एउटा। यहाँ रहेछ ल पार्किङ, यहाँ चाहिँ हाल्नु पऱ्यो। कोही बिहान बिहान उठेर मर्निङ वाक गयो होला यहाँको मान्छे, नत्र त पार्किङ मिल्ने चान्स थिएन नि त। ओके आजको यो भ्लग जस्तो सानो पार्ट यति नै। म अहिले सञ्जीवलाई लिएर आएँ, यहाँले देख्नुभयो वे टु सक्सेसमा बुधबारको लाइभमा सञ्जीव पनि आउने गर्छन्। फेसबुकमा यहाँहरू हुनुहुन्न भने फेसबुकमा हामीलाई हेर्न सक्नुहुनेछ। मेन कुरा चाहिँ के हो भने भ्लगमा इन्टरटेनमेन्ट धेरै हुन्छ, तर मेरो ब्लगमा इन्टरटेनमेन्ट खै हुँदैन। किन हुँदैन भने नर्मल्ली भ्लग गर्न मलाई मन लाग्छ, भ्लग बनाउन मन लाग्छ, तर अरूको र अलिकति फरक हुनसक्छ। केही इन्फर्मेसन सेयर गरौँ भन्ने मेन उद्देश्य हुन्छ। मतलब म गएँ एयरपोर्ट जाँदा जाँदै केही कुराहरू सेयर गरिन्छ, या अन्य कुनै ठाउँमा जाँदाखेरि पनि केही कुराहरू सेयर गरिएर जसले भोलि कसरी गर्ने र त्यो ठाउँमा आफू जाँदाखेरि चाहिँ के गर्न सकिन्छ भनेर देखेर थाहा हुन्छ नि त। कति कुराहरू एउटा इमेजिनेसन हुन्छ मान्छेको, होइन? जस्तै हामीले रोड सोच्दाखेरि कस्तो सोच्छौँ, 6 लेनको रोड हुन्छ अरे भनेर हामीले नर्मल्ली इमेजिन गर्दाखेरि एउटा फोटोमा देखेको भरमा इमेजिन गर्नुपर्छ भनेर अहिले भिडियो देखेको भरमा अलि राम्रोसँग इमेजिन गर्न सकिन्छ, पछि कुनै बेला इमेजिन गर्नुपर्दा। त्यो कारणले गर्दाखेरि पनि मैले यी कुराहरू सेयर गर्ने गर्छु। अर्को कुरा भनेको तपाईँको मेन भ्लग बनाउनुको एउटा उद्देश्य हुन्छ कि जुन अहिले मैले गरिरहेको छु त्यो कुरा भोलि तपाईँले गर्दाखेरि जस्तै केही सिम्पल तरिकाले ती चिजहरू गर्न सक्नुहोस्, त्यही हो। र दुबईमा कसैलाई लिन जाँदै हुनुहुन्छ भने, यहाँनिरबाट दुबईमा जाँदै हुनुहुन्छ भने सबभन्दा पहिला त फ्लाइट स्ट्याटस चेक गर्न सकिने भयो। कसैको टिकट छ त्यो हिसाबले टाइमिङ छ भने नेपालमा डिले भयो भने पनि दुबईको एयरपोर्टको फ्लाइट स्ट्याटस तपाईँ मोबाइलमा बसी बसी घरमा चेक गर्न सक्नुहुन्छ। त्यही हिसाबले जति बेला अराइभल टाइम छ त्यो हिसाबले जाँदा हुन्छ। र अराइभल टाइम भन्दा अब अनि त्यो पनि गुगलमा देख्न सक्नुहुन्छ जिपिएस लगाएर कि कति टाइम बाँकी छ। मैले त्यसै गरी यहाँले देखि नै सक्नुभयो ब्लगमा सुरुमा। र योभन्दा पहिला पनि मेरा तेस्रा 3 भ्लग थिए, यो चौथो भ्लग हो। पहिला एकचोटि मन्दिरमा गएको बनाएको थिएँ, त्योभन्दा पहिला नेपालमा श्रम गर्न जाँदाखेरि अर्को एउटा ग्लोबल भिलेजमा। र आउँदा दिनहरूमा यहाँलाई मनपर्छ भ्लग स्टाइल मन परिरहेछ भने कुरा गर्न सक्नुहुन्छ। हस् त यहाँहरूले हेरिदिनु भयो, अन्तिमसम्म हेर्नुभयो भने अझै धेरै धेरै धन्यवाद यहाँलाई। Thank you so much. जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सुखी रहनुहोस्, खुसी रहनुहोस्। र अन्तिममा भन्न चाहन्छु, च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस्, साइडमा घन्टी दबाउनुहोस्। यो त एउटा डेमो मात्रै हो, खासै के छ र यहाँ केही कुरै छैन। धेरै जानकारीमूलक र नलेजेबल कुराहरू यहाँले पाउनुहुनेछ।